के तपाई आवश्यकता भन्दा बढी सोझो हुनुहुन्छ? तपाईको सोझोपनका कारण कसैले तपाईलाई प्रयोग गरिरहेको छ या तपाई कसैको प्रयोगको साधन बनिरहनु भएको छ? त के तपाईको जीवनमा धेरै दुखद घटनाहरू छन्? धेरै पटक मन दुखेर रुनु भएको छ? तपाई आफ्नैहरूसँग विश्वास टुटेर दुख्नु भएको छ? यदि त्यसो हो भने यो भिडियो अन्तिमसम्म हेर्नुस् है त। आफूमा भएका कमजोरीहरू कसरी हटाउने, मैले लगभग 12-13 वटा यस्तो अचुक उपाय बताउँदैछु। तपाईले त्यो अन्तिमसम्म सुन्नै पर्ने हुन्छ। तपाईले आफ्नो जीवनमा आमूल परिवर्तन पाउनुहुनेछ। यदि तपाईले अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईले पक्कै पनि आफूलाई बदल्न सक्नुहुनेछ, आफ्ना सोच बदल्न सक्नुहुनेछ र आफूलाई स्थापित गराउन सक्नुहुनेछ। आफ्नो सोझोपनलाई के धेरै हदसम्म अलिकति सकारात्मक बाटो लैजान सक्नुहुनेछ। जसले तपाईलाई प्रयोग गरिरहेका छन् त्यस्ता मान्छेहरू बिस्तारै साइड लाग्नेछन्। अन्तिमसम्म भिडियो हेर्न चाहिँ नभुल्नुहोला है त। आवश्यकता भन्दा बढी सोझो हुनु पनि हाम्रो कमजोरी हो। हामीले आफूलाई चिनेकै छैनौँ, आवश्यकता भन्दा बढी सोझो हुन्छौँ। कसैको मन दुख्ला भनेर पनि हामी सोझो बनिरहेका हुन्छौँ, आफ्नो कमजोरी अरूलाई बताइरहेका हुन्छौँ। त्यसैले आवश्यकता भन्दा बढी सोझो पनि नहुनुस्। आफ्नो कमजोरी कसैलाई नबताउनुस्। तपाईँको कमजोरीमा टेकेर त्यही कमजोरीलाई चार्ज गरेर तपाईँलाई पछाडिबाट छुरा रोप्ने मानिसहरूको कमी छैन यहाँ। त्यसैले आफ्नो कमजोरी कसैलाई नबताउनुस्। भलै तपाईँसँग हाँसेर, मिठो बोलेर, राम्रो बोलेर तपाईँका कुराहरू लिने मान्छेहरू धेरै हुन्छन्। तपाईले मुस्कान पछाडिको उसको नियत खराब हुन सक्छ। उसका खराब नियतका कारण पनि उसले तपाईँका कुरा सुनिरहेको हुन्छ, तपाईँलाई ध्यान दिए जस्तो गरिरहेको हुन्छ। तपाईँका कमजोरी कहाँ छन्, कहाँनिर तपाईँ टुट्नुहुन्छ, त्यही खोजेर उसले भोलि तपाईँलाई पछाडिबाट छुरा रोप्ने गर्दछ। त्यसैले आफूलाई आफूले कम छु, म चाहिँ मेरो केही छैन, म कमजोर छु भनेर सोच्दै नसोच्नुहोस्। तपाईँ कमजोरी होइन, तपाईँको सोझोपन हो, तपाईँको राम्रोपन हो, आफ्नोपन हो। त्यसैले आफू कमजोर छु भनेर कहिल्यै पनि नसोच्नुहोस्। आफूभित्र भएको बौद्धिक क्षमतालाई बाहिर निकाल्नुहोस्। मौनता तपाईँको कमजोरी होइन, तपाईँको संयमता हो। तर तपाईँको कमजोरी मानेर मानिसहरूले तपाईँलाई चार्ज गर्ने गर्छन्। त्यसैले मौन रहनु आफूलाई कमजोरी ठान्नु होइन, मौन रहनु बेस छ, तर आवश्यकताभन्दा बढी कमजोरी नठान्नुहोस्। तपाईँ कमजोर हुँदै हुनुहुन्न, भगवानको सृष्टि हो। सबैलाई भगवानले सक्षम बनाएर पठाएका छन्। मात्र हामीले आफूभित्र भएको गुण बाहिर निकाल्ने कि ननिकाल्ने मात्रै हो। जसले आफूभित्र भगवानले दिएको शक्ति बाहिर निकाल्न सक्छ ऊ बलियो हुन्छ। जसले आफूलाई कमजोर छु भनेर सधैँ हीनता बोध गर्छ त्यो मान्छे पक्कै पनि कमजोर हुन्छ। त्यसैले आफूलाई कमजोर ठान्दै नठान्नुहोस्। हो भन्दा होइन पनि भन्न सिक्नुहोस्। तपाईँका आफ्नाहरू हुन्छन्, तपाईँका साथीभाइ हुन्छन्, तिनीहरूको कुरा सबैमा होमा हो मिलाउँदै जानुभयो भने तपाईँ कमजोर हुनुहुन्छ। कति कुराहरू चित्त नबुझ्ने गर्दा पनि तपाईँ होमा हो नमिलाउनुहोस्। होइन, सहीलाई सही, गलतलाई गलत भन्न सिक्नुहोस्। सधैँ हो भन्नु सज्जनता हो, तर होइन भन्न जान्नु आत्मसम्मान हो। तपाईँ सधैँ हो भन्नुभयो भने मान्छेले यो सोझो छ, बिचरा हो मात्रै भन्छ। तर तपाईँले जबसम्म होलाई होइन भन्न सक्नु हुँदैन तब आफ्नो आत्मसम्मानको विकास हुँदैन। नभएका कुरा, नजानेका कुरा, नबुझेका कुरा र अनावश्यक वाहियात कुराहरूलाई होइन भन्न सक्नु भएन भने तपाईँको आत्मसम्मान त्यहीँनिर गुमेको हुन्छ। त्यसैले होइन भन्न पनि जान्नुहोस्, सधैँ हो मात्रै नभन्नुहोस्। आफ्नो सीमा बनाउनुहोस्। आफू के हो त, आफूलाई सही ठाउँमा स्थापित गराउनुहोस्। जो कोही तपाईँको आत्मसम्मानमाथि नाग्न नसकोस्, तपाईँको आत्मसम्मानमा ठेस पुर्याउन नसकोस्। तपाईँ के हो त, तपाईँभित्रको क्षमता आफूले आफैलाई बनाउनुहोस्। आफूले अरूलाई हेप्ने बाटो नदिलाउनुहोस्। जब तपाईँले आफ्नो आत्मसम्मान कायम राख्नुहुन्छ तबसम्म तपाईँको सीमा कायम रहन्छ। आत्मसम्मान कायम नरहेर होलाई हो, होइनलाई होइन भन्न सक्नु भएन भने तपाईँको सीमा आफै कमजोर हुन्छ। कम बोल्नुहोस्, धेरै गर्नुहोस्। हुन्छ नि कति साथीभाइहरू धेरै बोल्छन्, पत्तर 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 बोल्छन्, तर तिनीहरूको काम भने हुँदै हुँदैन। कोही कसैले तपाईँलाई नराम्रो भने भने त्योसँग झगडा गर्न नजानुहोस्। झगडा गर्न जाने तपाईँको अच्छाइ होइन, तपाईँको राम्रोपन पनि होइन। त्यसलाई सुनेर बस्नुहोस्। कसैले तपाईँलाई नराम्रो भन्दैछ, तपाईँको मन दुखाउँदैछ, एकछिन सुनेर बस्नुहोस् र ती शब्दहरूलाई मनभित्रदेखि केलाउनुहोस्।
यसका यस्ता शब्दलाई मैले कसरी तह लगाउने, मैले कसरी निरुत्साहित गर्ने। उसैको शब्दमा हतियार भेटिन्छ, उसलाई गएर हतियार हान्नु पर्ने होइन। उसले बोलेका शब्द शब्दमा हतियार हुन्छ, त्यसलाई हामीले प्रयोग गर्न जान्नुपर्छ। उसले के बोलेको छ, कस्तो बोलेको छ, मिठो मुखले हाँसी हाँसी उसलाई पनि त्यही जवाफ फर्काइदिनुहोस्। ऊ आफै कमजोर भएर आफै हिस्सा पर्नेछ। आफूले आफूलाई धेरै बोलेर पत्तर पत्तर बोलेर मात्र जित्छु भन्ने धेरै मान्छेहरूको सोच छ। तर कम बोल्ने, मिठो बोल्ने र गहिरो शब्द बोल्ने मान्छेहरूले नै संसार जितेको हुन्छ। तपाईँको कर्म बोलोस्, शब्द नबोलोस्। आफूले यसरी आफूलाई स्थापित गराउन सक्नुपर्छ। आत्मनिर्भर रहनुहोस्। तपाईँलाई भोक लाग्दा कसैले खाना किनेर खाना दिन नपरोस्, खाना बनाएर खाना दिन नपरोस्। तपाईँ घरमा भएको चिज आफै बनाएर खान सक्नुहोस्। तपाईँको व्यवहार तपाईँले आफैले टार्न सक्ने हुनुपर्छ। अरूको सहारामा बाँचेको मान्छेको आत्मा हावामा उडिएको हुन्छ। जो मान्छे अर्काको सहारामा बाँच्छ नि, उसको आत्मसम्मान हावामा झुन्डिएको पतङ्ग जस्तै हो। ऊ कतिखेर टुट्छ, कतिखेर झुट्छ थाहै हुँदैन। त्यसैले आफूले आफूलाई आत्मसम्मान, आफ्नो आत्मनिर्भरता बढाउनुहोस्। आफू आत्मनिर्भर हुन सक्नुभयो भने कसैले केही पनि गर्न सक्दैनन्। काम ठुलो सानो केही हुँदैन, मात्र आफूले गरेर त्यो कामबाट सन्तुष्टि लिन पर्यो। यो संसार ए फलानुले त यस्तो जाबो काम गर्यो भन्ने संसारभित्र छौँ हामी। हामीले त्यसरी यो काम सानो, यो काम ठुलो, मैले गर्नु हुँदैन, म यति धनीको छोरा अथवा म यति पढेको छोरी, यस्तो उस्तो भनेर भन्न थाल्नुभयो भने तपाईँ सधैँ कमजोर भइराख्नुहुन्छ। आफ्नो वरपर जे काम भेटिन्छ आफ्नो स्तर अनुसार, आफ्नो हैसियत अनुसारको कामलाई कहिले हेला नगर्नुहोस्। कामलाई सधैँ आफूभन्दा शिरमा राख्नुहोस्। काम तपाईँको भगवान हो भनेर सोच्नुहोस्। त्यही भयो भने तपाईँको आत्मनिर्भरता आफै बढेर जान्छ। आलोचना, कसैले आलोचना गर्छ भने त्यसलाई शक्ति बनाउनुहोस्। आलोचना धेरैले गर्छन्। तपाईँ अलिकति प्रगतिको शिखर चढ्नुहोस्, तपाईँलाई आलोचना गर्ने मान्छे धेरै भेटिन्छ, तर त्यसलाई तपाईँले शक्ति बनाउनुपर्छ। आलोचना गरे भन्दैमा आफूले पनि फेरि आलोचना गर्दै हिँड्नु हुँदैन। त्यो हिँड्नु भनेको हाम्रो कमजोरी हो। आलोचनालाई शक्ति बनाउनुहोस्। जसले तपाईँलाई हेप्छ उही तपाईँको सफलता हेर्न पहिलो मान्छे बन्नेछ। त्यही भए त्यसैले त्यस्ता आलोचना गर्ने मान्छेहरूको अगाडि मुख नलाग्नुहोस्, काम गरेर देखाउनुहोस्। ज्ञानमा लगानी गर्नुहोस्। तपाईँ मान्छेहरूको भिडमा गएर सबैको कुरा सुनेर हो होइनमा सीमित हुन भन्दा घरमा ज्ञान गुणका किताबहरू ल्याउनुहोस्, किताबहरू पढ्नुहोस्। अहिले त सजिलो पनि छ। पढ्न नआउने मानिसहरूलाई युट्युबमा भोइस गरेर पनि के सुन्न चाहनु भएको त्यो सबै सुन्न सकिन्छ। प्रविधिको धेरै विकास भएको छ। आफ्नो ज्ञानमा आफूलाई लगाउनु भयो भने त्यो ज्ञान नै तपाईँको गहना हो। छपक्कै सुन चाँदीले छोपिएर मात्र तपाईँ गहनाले सजिने होइन। जब ज्ञानले भरिपूर्ण हुनुहुन्छ तपाईँ अरबौंको सुन लगाए भन्दा पनि धेरै मूल्यवान देखिनुहुन्छ। तपाईँको ज्ञानलाई मान्छेले मूल्याङ्कन गर्ने हो, तपाईँको लुगा र गहनालाई होइन। आफैसँग प्रेम गर्नुहोस्। सबैले यस्तो मलाई राम्रो गरेन, उसले गरेन, त्यसले गरेन भनेर गुनासो कहिल्यै नगर्नुहोस्। आफूले आफूलाई प्रेम गर्नुहोस्। म म हो, मलाई माया गर्नुपर्छ। पहिला म छु अनि त्यसपछि सारा संसार छ। मैले मेरो आफ्नो कर्मलाई माया गर्नुपर्छ, मलाई माया गर्नुपर्छ। म आफ्नो लागि मात्र बनेको हो, त्यसैले आफूलाई मात्र माया गर्छु। यसको मतलब कसैलाई माया नगर्ने होइन, तर पहिला आफ्नो खुसी हेर्नुहोस्। आफू के गर्दा खुसी भइन्छ त्यो हेर्ने गर्नुहोस्। जो आफैलाई माया गर्न सक्दैन उसले अरूको पनि सम्मान जित्न सक्दैन। यदि तपाईँले आफूलाई माया गर्न सक्नु भएन भने अरूप्रतिबाट सम्मान पनि पाउन सक्नु हुँदैन, किनकि तपाईँ अरूको पछाडि लागिरहनु भएको हुन्छ आफ्नो स्थायित्व स्थापित गर्नको लागि। समयको मूल्य बुझ्नुहोस्। यदि तपाईँले समयको मूल्य बुझ्नु भएको छ, तपाईँलाई पनि समयले बुझ्नेछ, परिस्थितिले बुझ्नेछ। तपाईँ समय र परिस्थितिसँग जुझ्न सक्नुहुनेछ। जसले तपाईँको समयको कदर गर्दैन उसलाई तपाईँको जीवनमा ठाउँ नदिनुहोस्। अरूको समयको मात्रै आफूले कदर गर्ने पनि होइन, आफ्नो समयको पनि अरूले कदर गर्नुपर्ने हुन्छ, अरूले सम्मान दिनुपर्ने हुन्छ। समय नबुझ्ने, आफूलाई कदर नगर्ने मान्छेलाई आफ्नो जीवनमा ठाउँ नै नदिनुहोस्। सहनशील तर मूर्ख होइन। सहनुहोस्, सहेर सानो र बोलेर ठुलो कोही पनि हुँदैन। धैर्यता राम्रो कुरा हो, तर गुम्चिएर बस्नु आत्मघात हो। धैर्यता गर्नुपर्छ, नबोली बस्नुपर्छ।
तर मनभित्र भएका पीडाहरूलाई मनभित्रै गुम्साएर छटपटीमा बाँच्नु पनि यो बेस होइन। तपाईलाई मनको कुरा खोल्नुपर्छ, कोही भने जस्तो साथी भेट्नुहुन्न। तपाईले कागजमा लेखिदिनुहोस्, मन्दिरमा गएर भगवानको अगाडि भन्नुहोस्, एक्लै बसेर भन्नुहोस्, तपाईँका मनका भावहरू पोखिन्छन्। जब मनभित्रका हरेक भावहरू छताछुल्ल भएर पोखिन्छन् तब तपाईँको मन हलुका हुन्छ। आफूले सहनशील भएर काम गर्नुपर्छ, तर सहन छु भन्दैमा मूर्खता चाहिँ गर्नु हुँदैन। मूर्खता आफ्नो जीवनको सबैभन्दा ठुलो घातक हतियार हो। आफूलाई मूर्ख बनाउनु भयो भने कहिल्यै कसैबाट पनि भने जस्तो माया पनि पाउनु हुँदैन र आफ्नो जीवन सोचे जस्तो पनि हुँदैन। गलतसँग टाढा हुन नडराउनुस्। कहिलेकाहीँ चुप लाग्नु क्रान्ति हुन्छ आफूभित्रको। गलत छ भने त्यसमा गएर मुख चलाउने होइन, त्यसमा चुप लाग्दा पनि आफ्नो जित हुन्छ। अरूले बोलेका गलत कुरामा होमा हो मिलाउनु भन्दा आफूले चुप बस्नु नै बेस हुन्छ। त्यसैले आफ्नो जिन्दगीलाई हरेक तरिकाबाट, हरेक दृष्टिकोणबाट सक्षम बनाउने प्रयास गर्नुहोस्। जिन्दगी सोचे जस्तो छैन पक्कै पनि, तैपनि आफूले सोचे जस्तो बनाउने हो। आफूभित्र भएका भावनाहरूलाई बाहिर उजागर कसरी गर्ने त? यो भिडियो सुनिसकेपछि पक्कै पनि केही ज्ञान लिनुभयो होला। अब निर्णय तपाईँको हो, सधैँ जसो हेपिरहने कि अब आफ्नो मूल्य बुझ्ने। सजिलो छ मौन बस्नु, तर साहस चाहिन्छ आफैलाई बदल्न। यदि मान्छेसँग साहस छैन भने आफूलाई बदल्न सक्दैन। अर्काले दिएका मोटिभेसन भिडियोहरूले सुनेर कान पवित्र बनाएर मात्रै हुँदैन, त्यो सँगै आफूले साहस पनि बटुल्नुपर्छ। आफूभित्र साहस भएन भने सुनेका पढेका कुनै पनि कुराहरूको अर्थ लाग्दैन। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एकचोटि पक्कै पनि सब्सक्राइब गरिदिनु होला। आफूले आफूलाई सम्झिनुहोला। यो भिडियो सुनेपछि आफूले आफैलाई महसुस गर्नुहोस्। छातीमा हात राखेर भन्नुहोस्, म भित्र के छ? म भित्रको आफ्नोपन बाहिर निकाल्न मैले के गर्नुपर्छ? म सबैभन्दा बलियो बन्न मैले के गर्नुपर्छ? तपाईँ यति महान बन्नुहुनेछ जब आफूले आफैलाई सम्झिनुहुनेछ, आफूले आफैलाई चिन्नुहुनेछ, आफूले आफैलाई विश्वास गर्नुहुनेछ, आफूले आफैलाई माया गर्नुहुनेछ। त्यसपछि तपाईँ संसारको सबैभन्दा भाग्यमानी मान्छे बन्नुहुनेछ। तपाईँलाई कसैले कुरा काट्यो, कसैले मन दुखायो, यस्तोसँग कुनै पनि मतलबै लाग्ने छैन। तपाईँलाई मन दुखाउनेहरू, तपाईँको कुरा काट्नेहरू, तपाईँको आलोचना गर्नेहरू नै तपाईँको प्रगति हेर्न सबैभन्दा अगाडि आउने गर्छन्। त्यति बेला आफ्नो जित यही हो भनेर आफूले आफूलाई गर्व गर्न सक्नुपर्छ। यदि तपाईँ चाहनुहुन्छ भने म यस्ता भिडियोहरू धेरै ल्याउन चाहन्छु। कमेन्ट गर्नुहोला, कस्तो लाग्यो मेरो भिडियो अन्तिमसम्म सुनेर भनिदिनुहोला। धन्यवाद।